यसरी चाहिँ यो किरालाई चाहिँ यसमा हाल्ने, यहाँनिर होइन, आफै किरालाई यसमा हाल्ने अनि आफै चाहिँ यसरी माछा मार्ने कि। अब हेर्नुलाई यहाँ म हाल्छु है, यहाँनिर सट्टसँग हेर्नु है, माछा खाँदै खाँदैन है साथीहरू, माछाले खानु पर्यो कि। तपाईँहरूले भिडियोलाई हेरिराख्नु होला है, माछाले खानुन्जेलसम्म।
হ্যাঁ, बडो ओके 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 ओके
हेर्नुलाई खान्छै खाँदैन है, सानो बच्चा।
ओके ओके।
अब तान,
ल
ए
मैले चाहिँ जानेन त।
घुमाएर तान न सर।
ओके।
हेर्नुहोस् है,
2 केजीर উপরে।
Acha acum am gata apa nu-i bine. Apa acum după.
हेर्नु है साथीहरू, माछा ठुलै माछा पर्न गयो के।
ওয়েট মারে মারে।
हेलो welcome, नमस्कार छ मेरो एउटा नयाँ भ्लोगमा साथीहरू। आज हामीले चाहिँ त्यो माथि पहाडहरूका 3-4वटा भिडियो तपाईहरूले हेरिसकेपछि अलि तल आएर हामीहरूले यसरी चाहिँ बल्छी खेल्ने निर्णय गऱ्यौँ र यहाँनिर एउटा तालमा पालेको माछाको ताल रहेछ। यहाँनिर चाहिँ आफै मारेर फ्रेस माछा ल्याउन पाइँदो रहेछ र यहाँ आएर हामीहरूले बल्छी खेल्यौँ। देख्न सक्नुहुन्छ एउटा माछा मैले निकालेँ, पालै पालो हामी चारजनाले बल्छी खेल्यौँ र लगभग 8-10 किलो जति माछा किनेर हामीले आफ्नो रुम ल्यायौँ। त्यसपछि मस्तसँग पकाएर विभिन्न आइटमहरू। अब मेरो अर्को साथीले चाहिँ यहाँनिर बल्छी हान्दैछ, बङ्गाली ऊ चाहिँ। हेर्नुहोला लगातार साथीहरू भिडियोलाई, अगाडि धेरै रमाइलो दृश्यहरू छन् र यहाँनिर यो सबै टुरिस्टहरूले र एउटा काम चाहिँ यहाँ एउटा यस्तो गलत भएको छ कि साथीहरू, माछालाई बाहिर निकालेर फेरि रहमा छोडिदिँदाखेरि त्यो माछा मरेर पुरा धेरै यहाँ गनाएको पनि थियो साथीहरू। त्यो चाहिँ मलाई एकदम नराम्रो लाग्यो। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है साथीहरू।
यहाँनिर चाहिँ यस्तो सिस्टम रहेछ कि साथीहरू होइन, माछा चाहिँ मार्ने होइन, आफै मार्ने गरे अनि रोमानियाको 35 लेई किलो माछा लगेर, तर माछा चाहिँ कस्तो मजाले हेर्न म देखाउँछु तपाईँहरूलाई। आफै मार्ने त सबले मारिराखेको छ होइन। हेर्नुहोस् त यहाँ खोलामा माछाहरू देख्न सक्नुहुन्छ, जुम गरेर देखाइदिन्छु। यो भित्र यो खोला होइन साथीहरू, पालेको हो एउटा होइन, तर यहाँ सबले मारिराखेको छ। आफै मारो, उनीहरूले चाहिँ बल्छीदेखि लिएर हरेक चिज दिँदो रहेछ र 35 रुपियाँ किलो माछाहरू टन्नै छ होइन। जाल चाहिँ हान्न दिँदैन रहेछ, बल्छीले नै निकाल्नु पर्दो रहेछ। देख्न सक्नुहुन्छ यी मान्छे देखेर पनि नडराउने र यतातिर पनि रहेछ होइन। अब म देखाउँछु यहाँनिरै, हेर्नुहोस् त माछा। उसले चाहिँ मार्यो होइन, भर्खरै उसले चाहिँ मारेछ यो होइन। एकैछिन यो बच्चाले ए कस्तो फुती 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 गरिराखेको छ नि साथीहरू। यो चाहिँ 35 रुपियाँ किलो रे, यो माछा चाहिँ 35 रुपियाँ किलो गरे है।
ধরেন বসিলাম কোন
दरकार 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 मासु रखने सुनाएगा।
आफै मार्ने आफै लैजाने होइन। क्या तुम लेके जाएगा? मारो, मैं नहीं लेके जाएगा, लेके जाएगा।
आज जो आदमी जो नहीं
माछा हेर्न सक्नुहुन्छ साथीहरू कति धेरै छ कि यसमा।
আপনি আমাকে তো চিন্তা করবেন একটা
म पनि मार्ने ट्राई गर्छु है अहिले, एउटा लगेर जानु पर्ला है। माछा टन्नै छ होइन। कुन माछाको काला छ है गाइजहरू, कुन माछाको काला छ हेर्नु होला है, कसरी खाँदो रहेछ है।
या mai da altul mâncare, bă.
थाहा। अर्को खाना हाल्छ अरे। जिन्दगीमा पहिलोचोटि चाहिँ जाल अरे यसरी मैले चाहिँ बल्छी खेलेको कि आज। यो माछा घाइते भएर चाहिँ किनको। ल राजु दाइले माछा समातेछ है, राजु दाइले माछा समातेछ है।
सही माछा परेछ त्यसो अब चाहिँ
उ उ उ अहिले छुट्छ है, बाहिर ल्याउनु न भने
छुट्दैन, तिमी भिडियो बनाऊ।
बनाइराखेको छु क्या। ल राजु दाइले जिन्दगीमा पहिलोचोटि माछा मारे होला है,
ए रे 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 रे, मैले माछा मारेँ आज।
जिन्दगीमा पहिलोचोटि माछा मारेछ है। ल
ओके ओके
पक्र पक्र पक्र।
ओके।
त्यसपछि साथीहरू हामी माछा मारिसकेपछि हामीहरू चाहिँ फर्किने बेलामा यहाँनिर एउटा एक्सिडेन्ट भएर जाम लागेको रहेछ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ एकदमै बढी ट्राफिकहरू, गाडीहरू धेरै रहेको हुनाले उतापट्टिको लेनमा चाहिँ जाम लागेको थियो र एकपट्टिको लेन खाली थियो र हामी वापस फर्किने निर्णय गऱ्यौँ। यो चाहिँ पछाडि हो, अगाडि त धेरै जाम थियो। वापस फर्किएर अर्को बाटोबाट हामीले गाडी घुमाएर फेरि हामी आफ्नो कोठातर्फ आएका हौँ। यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू होइन, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। रोमानियाको एकदमै सुन्दर दृश्यहरू तपाईँहरूले हेर्न पाउनुहुनेछ। मेरो च्यानललाई घर्ती कृष्ण ब्लग्सलाई सब्सक्राइब अवश्य गरिदिनु होला है भिडियो हेरिसकेपछि।
देखे नि सिस्टम, एउटा मान्छे पनि मतलब रङ साइडमा आएर उताबाट उता तलतिर जाने मान्छे एउटा पनि रङ साइडमा आउँदैन कि, जाम लगाउँदैन कि। यो चाहिँ हाम्रो नेपालमा भएपछि उताको मान्छेहरू टोटलै यता आएर पुरा जाम लगाएर पुरा सडक नै जाम गरिदिन्थ्यो होला कि। साथीहरू कमेन्ट गर्नु होला यसबारेमा।
यस्तो छ क्या साथीहरू रोमानिया, हेर्नुहोस् त धुम्कै धुम्का। यो जति देखिनु भएको छ यो चाहिँ एउटा स्पेसल घाँस हो पशुको लागि होइन। अनि यो चाहिँ चट्ट काटेर ट्र्याक्टरले मिसिनले काटेर यसलाई चाहिँ बिडा बनाएर लैजान्छ। र हामीहरू यो गाउँमा आइसकेका छौँ, किनभने उता बाटो बन्द भइसकेपछि हामी गाउँ गाउँबाट छिरेर हामीलाई आउनु परेको थियो उता एक्सिडेन्टको कारणले। त्यसैले साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ एकदमै रमाइलो सिनहरू देख्न सकियो र रोमानियाको गाउँका घरहरू यहाँनिर देख्न सक्नुहुन्छ। यो भिडियो चाहिँ 9:16को रेसियोमा खिचिएको थियो। मैले यसलाई युट्युबको लागि 16:9 गराउनेको कारणले यस्तो भएको हो साथीहरू। भिडियोलाई कन्टिन्यू हेर्नुहोला।
Aici trenul long, long time, asta vezi?
Da, da, da. Acum nu merge trenul ăsta?
Merge, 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 da, turist.
Atâta turist.
Turist, da.
होस् त साथीहरू, भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धन्यवाद। अर्को नयाँ भिडियो लिएर आउनेछु र अब चाहिँ 16:9को स्पातमै खिच्ने।